Weird for me to listen to English songs all the time. And even though I have a great voice, as many people have told me that I have a great voice, and they ask me to sing in Nepali, but most of the time I just listen to English songs because they are really comforting. And for me, the song called No One Noticed by the Marias is very comforting.
Yes.
It's like my favorite song all the time. I listen to many artists, but the Marias has a very significant spot in my heart. And here I go. It goes as, come on, don't leave me. It can't be that easy, babe. If you believe me, I guess I'll get on a plane, fly to your city. Excited to see your face, hold me, console me, and then I'll live without a trace. Come on, don't leave me. It can't be that.
माया तिमीलाई, तिमीले मागे जतिलाई, कोसिसको अर्थ जित्नै पर्छ भन्ने कतै लेखेको छैन। खुसी थियौँ हामी दुईजना एक आपसमै सम्पूर्ण समय बित्दा परिवर्तन नआउने भन्ने हुँदैन।
टाउको काटेर बोकाको टाउको गाँसिदिएको कुरा हामीले कथामा सुन्छौँ। तर अहिले यस विज्ञान र प्रविधिले यस कृषि क्षेत्रमा रासायनिक तत्त्व र आधुनिक प्रविधिको प्रयोग गरी उत्पादन वृद्धि गर्नाले आर्थिक जसले मुटु रोग, क्यान्सर, मृगौला, प्रविधिका रोग लाग्न सक्ने सम्भावना हुन्छ।
ल साथीहरू, आज अमरसिंह माविको अतिरिक्त क्रियाकलाप अन्तर्गत बादविबाद प्रतियोगिता भइरहेको छ होइन।
संचारको क्षेत्रमा यसले अझ ठुलो प्रभाव पारेको छ।
त्यही भएर तपाईँहरूलाई आजको कन्टेन्ट अमरसिंह माविको कन्टेन्ट अन्तर्गत आज यो बादविवाद प्रतियोगिताको म सकेसम्म राम्रो झलक गरेर देखाउने प्रयास गर्नेछु।
महिनौ दिन लागेर जाने चिठी अहिले एकैछिनमा एक ठाउँबाट अर्को ठाउँमा गर्न सक्छौँ, जसले गर्दा
ल, हाम्रो सहभागी म्याडम हुनुहुन्छ, सहभागी विद्यार्थी भाइहरू, तिम्रो पनि होइन? ल, राम्रो तयारी छैन?
मानव जीवन सरल र सहज बनाएको छ।
तयारी राम्रै छ नि?
तर यसको अत्याधिक प्रयोगले गर्दा साइबर अपराध जस्ता यस विज्ञानले क्रान्ति नै ल्याएको छ।
ए होइन, ए तिम्रो रेडको सर हो? ए र यहाँ सहभागी विद्यार्थी भाइहरू, प्रतियोगी भाइहरू र यता स्कुल प्रशासन र आदरणीय गुरु गुरुआमा शिक्षक वर्ग अनि म्याडमहरू, यता निर्णायकज्यूहरू हुनुहुन्छ।
तर यसबाट उत्पादित समस्या फोहोर मैलाबाट वातावरण प्रदूषण हुने भएकाले चाडबाड पग्लने र
आजको यस प्रतियोगिताको जज जुरी अन्तर्गत जुरी ग्रुपमा चाहिँ सूर्यमोहन ढकाल सर, सङ्गीता कार्की म्याडम र दुर्गा आयर म्याडम हुनुहुन्छ।
विभिन्न रोग व्याधिहरू फैलने सम्भावना बढेको छ। यसरी विज्ञानले सकारात्मक प्रभाव पारेको छ।
ल, म बहिनीहरूको तयारी हेर्दैछु त, प्रतियोगी बहिनीहरू तयारी गर्दैछन्। ल, कस्तो छ तयारी? तयारी गर्दैछ? ल।
हरेक समस्याको समाधान खोज्ने ज्ञान, हरेक समस्याको समाधान खोज्ने ज्ञान, विज्ञान नै हो जीवनको असली वरदान, विज्ञान नै हो जीवनको असली वरदान। नमस्कार सम्पूर्णमा। सर्वप्रथम धन्यवाद कार्यक्रम सञ्चालकज्यू, उद्घोषकज्यू, दुधको दुध र पानीको पानी छुट्याउन बस्नुभएका निष्पक्ष निर्णायक मण्डलज्यू, आदरणीय गुरुवर्ग तथा यहाँ उपस्थित सम्पूर्णमा म श्री अमरसिंह माध्यमिक विद्यालय कक्षा 10 घ छात्रा दीपशिखा अधिकारीको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज हाम्रो यस श्री अमरसिंह माध्यमिक विद्यालयले राखेको वाद विवाद प्रतियोगितामा भाग लिन पाउँदा मलाई निकै हर्ष महसुस भएको छ र आशा गर्दछु कि आगामी दिनहरूमा पनि हाम्रो विद्यालयले यस्तै यस्तै कार्यक्रमहरू सञ्चालन गरेर विद्यार्थीहरूको मनोबल उच्च पार्नेछ। म तपाईँहरूको सामु लोकसेवा सदन यानि कि सेतो सदनको प्रतिनिधित्व गर्दै उपस्थित भएकी हुँ। अब ढिला नगरी म विषयवस्तुतर्फ बढिन चाहन्छु। आखिर विज्ञान भनेको के हो त? मानव जीवनलाई सरल बनाउनका लागि गरिने, सिकिने वा बनाइएका यन्त्रहरूलाई नै हामी विज्ञान भनेर बुझ्न सक्दछौँ। आखिर विज्ञानले हामीलाई के दिएको छैन? सरलता दिएको छैन, चाहिने बेलामा सहयोग वा आवश्यकता दिएको छैन। र अर्को रह्यो चिकित्सा विज्ञान। चिकित्सा विज्ञान आजको हाम्रो यो युगमा नभई नहुने कुरा हो। चिकित्सा विज्ञान पनि विज्ञानले नै उपलब्ध गराएको हो। सञ्चार, मोबाइल, इन्टरनेट सञ्चारहरू सबै कुराहरू विज्ञानका नै then हुन्। यिनै मोबाइलभित्र रहेर हामी आफूभन्दा पर रहेका परिवारहरू, इष्टमित्र र साथीसँग जोडिन पाएका छौँ। आफूभन्दा टाढा रहेको संसारलाई आफू नजिकै महसुस गर्न पाएका छौँ। जब जब हामीलाई सहयोग चाहिन्छ विज्ञानले नै सहयोग गरेको छ। तपाईँ आफै नै हेर्नुहोस्, उदाहरणका लागि कोरोनाको बेलामा यदि विज्ञान हुन्थेन भने, कोरोनाको खोप निक्लिन्थेन भने जसरी पहिला हजारौँ लाखौँ मानिसहरू मरेका हुन्थे, खोप नपाएका कारणले पछि पनि लाखौँ।
अभिश्राप होइन महोदय, विज्ञान अभिश्राप होइन, यो त वरदान हो। हामीले यसको संरक्षण गर्न जान्नुपर्छ, यसको महत्त्वको बारेमा बुझ्न जान्नुपर्छ। यदि विज्ञानलाई सही ढङ्गले सदुपयोग गर्न सकियो भने यो वरदान नै हो। यसलाई अभिश्राप बनाउने त केवल मानिसहरूले हो। यो उनीहरूको गल्ती हुन्छ कि उनीहरूलाई उपयोग गर्न आउँदैन र विज्ञानलाई अभिश्राप भनेर दोष दिने।
Thank you. ल हाम्रो सुसन्ध्या बहिनी आजको प्रतियोगी,
र सँगसँगै विद्यार्थी साथीहरूलाई ग्राउन्डमा बसिदिन र शिक्षकहरूलाई मञ्चमा आइदिन हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद, thank you. कञ्चनजङ्घाबाट सुसन्ध्या अधिकारीको प्रस्तुति हेर्न जानु होला।
कथा थियो विकासको बन्यो विनाशको नाम, मोबाइलमा कुरा घरमा शून्यता, जताततै चल्यो रोबोटिक्सको नाम। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आयोजकज्यू, यस सभाका सभाध्यक्ष महोदय, निष्पक्ष निर्णय गर्न बस्नुभएका निर्णायक मण्डल, आदरणीय गुरुवर्ग र यहाँ उपस्थित सम्पूर्ण श्रोतागणहरूमा म यही पोखरा श्री अमरसिंह माध्यमिक विद्यालय कक्षा 10 घ मा अध्ययनरत छात्रा सुसन्ध्या पौडेलको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आजको मिति 2082 साल 3 महिना 6 गते यस अमरसिंह माविद्वारा आयोजना गरिएको वाद विवाद प्रतियोगितामा सहभागी हुन पाएकोमा मलाई निकै गर्व र हर्ष महसुस हुँदैछ र आगामी दिनमा पनि यस्तै कार्यक्रमको आयोजना गरेर हामी विद्यार्थीको मनोबल उच्च पारिदिनु हुन अनुरोध गर्दछु। वाद विवाद केवल एक बोलीको सोच्न बाध्य बनाउँदछ।
ल हाम्रो प्रतियोगी बहिनीहरू सबै दर्शकहरू, ल अडियन्सहरू यहाँ सुन्दैछन्, हेर्दैछन् होइन, ट्याक्क लाएर यता पनि हेर्दैछन्।
हरेक तर्कहरू भावलाई छुन सकोस् भन्ने आशाका साथ अब म नगरिकन विज्ञान वरदान या अभिशाप शीर्षकमा विपक्षी ज्ञान र प्रविधिले ढकमक्क आजको युगमा विज्ञान र प्रविधि बाहेक
ल गुड, तयारी छ नि राम्रो? गुड। ल राम्रो छ नि तयारी होइन? तिमी पक्षमा कि विपक्षमा हो? पक्षमा कि विपक्षमा? पक्षमा हो। ल राम्रो तयारी गरेँ ल। ल best of luck, thank you.
ज्ञान ल्याएका अन्धकारका पक्ष र यस्तै ल्याएका विनाशकारी सङ्केतहरूलाई
ल तिम्रो भाग लिएको छैन? ए बिन्दा लिएनौ? ए भाग लिएछ नि होइन चन्द्रिकाले? ल राम्रो तयारी गरेको छैन? अनि सिरिसाले पनि लिएको छैन? रेडी? ल बेस्ट अफ लक, राम्रो गरेँ ल, प्रेजेन्टेसन राम्रो गरेँ ल। ओके, तिमी पनि हो प्रतियोगी, कस्तो छ तयारी? ल बेस्ट अफ लक, राम्रो प्रेजेन्टेसन गरेँ ल। ओके, ल
गरियो, जसका कारण लाखौँ करोडौँ बालबालिकाहरू गर्भमा नै मारिए। उनीहरूको हत्यारा को हो त? मानिस त पक्कै पनि होइनन्। वैज्ञानिक प्रविधि र सञ्चारको गलत उपयोग हो। विज्ञान त ज्ञान दिनुपर्ने साधन बन्ने थियो, ज्ञान जीवन दिनुपर्ने साधन बन्ने थियो, तर यहाँ त विज्ञान ज्यान लिने साधन बनेको देख्न सकिन्छ। नम्बर 2, भावनात्मक सम्बन्ध र संसारको विनाश। विज्ञानले संवादको आधार त यन्त्रहरूसँग आफ्नो समय बिताउन थाले।
सबैजना हेरिरहेको छ।
नम्बर 3, प्रदूषण।
ल enjoy गरेर।
Car, plastic, hydrogen gas, factory तथा मोटरसाइकलहरूका कारणले हाम्रो देशमा प्रदूषण बढ्दै बढ्दै गएका अतिवृष्टि, अनावृष्टि जस्ता सङ्केत विनाशकारी सङ्कटहरूलाई देख्न सकिरहेका छौँ।
Okay, thank you, thank you, yes thank you.
यो सम्भव छ त केवल विज्ञानकै कारण। नम्बर 4, विज्ञानद्वारा निर्मित अस्त्रहरू। हिरोसिमा र नागासाकीमा पड्किएका आणविक बमहरू आज अहिलेसम्म पनि मानवतामाथिको सबैभन्दा आफ्नो ज्यान गुमाउनु परेको छ। हालसालैको घटना हो, इन्डिया र पाकिस्तान बीच भएको झगडामा पनि यन्त्रहरूको दुरुपयोग गर्नका कारणले कति मानिसहरूले आफ्नो काल सोझो म्यान भविष्यमा कहाँ जाने भनेर दिशानिर्देशन गर्ने चौपाटो भनेकै बाल्यकाल हो र त्यही बाल्यकालमा यदि कुनै बालबालिकाहरू मोबाइल, ल्यापटप र कम्प्युटरको दुरुपयोग गर्छन् र लतमा बस्छन् तब उनीहरूले आफ्नो भविष्य आफै अन्धकारमा धकेलिरहेका हुन्छन्। बालबालिकाको भविष्य अन्धकारतर्फ धकेलिनु भनेकै नेपालको भविष्य अन्धकारतर्फ धकेलिनु हो। नम्बर 4, बेरोजगारी। धेरै आधुनिक यन्त्रका कारणले
धन्यवाद सुसन्ध्या पौडेल आफ्नो भनाइ दिएर जानुभएकोमा। अब आउँदै हुनुहुन्छ पक्षबाट मकालु सदनकी समिरा पोखरेल।
Samira पोखरेलको तर्फबाट अब अर्को प्रस्तुति दिँदैछौँ। ल तयारी
अब तयारी अवस्थामा रहनु हुनको लागि विश्वस्त खनाललाई अनुरोध गर्दछु।
ज्ञानले दियो ज्योति नयाँ, अन्धकार हटायो सदाका लागि, ज्ञानको बाटो खोल्यो उसले, साकार बनायो सपना हाम्रा लागि। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, साथै दुधको दुध पानीको पानी छुट्याउन बस्नुभएका निष्पक्ष निर्णायक मण्डलज्यूहरू, गइरहेको यस बादविवाद प्रतियोगितामा एक वक्ताका रूपमा आफ्नो भनाइ अभिव्यक्त गर्न पाउँदा म असाध्यै खुसी छु। अब ढिला नगरिकन विज्ञान अभिशाप कि वरदान भन्ने शीर्षकको पक्षमा आफ्ना केही तर्कहरू म अभिव्यक्त गर्न अनुमति चाहन्छु। सर्वप्रथम विज्ञान भनेको के हो? विज्ञान भनेको भौतिक विषयको तत्त्व, सिद्धान्त आदिको।
है, तिम्रो तयारी, तिमी पक्ष कि विपक्षबाट हो? विपक्षबाट हो। ल राम्रो गर है प्रस्तुति, एकदम गुड प्रेजेन्टेसन दिने तिमी होइन? ल राम्रो गर्ने प्रेजेन्टेसन, राम्रो तर्कसहित एकदम मजाले दिनुपर्छ है। ल एउटा तर्क पनि दिने, त्यसको फेरि प्रमाण पनि दिने, अनि त्यसलाई फेरि।
हाम्रो विद्यालयमा विभिन्न अतिरिक्त क्रियाकलाप अन्तर्गत हुन गइरहेको यस बादविवाद प्रतियोगितामा सहभागी भएर विज्ञान वरदान होइन श्राप हो भन्ने पक्षमा आफ्नो भनाइहरू राख्न गइरहेको छु। जब जब विज्ञानको कुरा आउँछ हामीहरूले सुनेका हुन्छौँ कि मानिसहरूले भनिरहेका हुन्छन् विज्ञानले हामीलाई आधुनिक बनाएको छ, विज्ञानले हाम्रो कामलाई सजिलो बनाएको छ। तर म हजुरहरू सामु एउटा प्रश्न राख्न चाहन्छु कि हामीले आफ्नो जीवनको सजिलोका लागि के हामीले आफ्नो जीवनको सजिलोका लागि यस्तो विनाशलाई अपनाउँदै छैनौँ र जसले हाम्रो जीवनमा धेरै धेरै कठिन दशा, धेरै समस्या आफन्तबाट टाढा बनाउँदै जाँदा मानिसहरूमा विभिन्न रोगहरू फैलिरहेका छन्, जस्तै एन्जाइटी, डिप्रेसन। त्यस्तै यस्तै हाम्रो रोजगारलाई पनि छिनिरहेको छ। हामीले आफ्ना पुगेको भए म हृदयदेखि नै माफी माग्न चाहन्छु भन्दै यहाँबाट बिदा हुन्छु। हवस्, धन्यवाद।
उपस्थित हुनुभएको सभा अध्यक्षज्यू, हातमा कपी र कलम लिएर बस्नुभएका निर्णायक मण्डल, गुरुवर्ग तथा मेरा प्यारा साथीभाइहरू, म श्री अमरसिंह माध्यमिक विद्यालयकी कक्षा 9 गमा अध्ययनरत छात्रा एन्जल गुरुङको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज।
साथीहरू आजको एकदम राम्रो एउटा मैले देखेको मध्येमा उत्कृष्ट प्रस्तुति दिनुभएको बहिनी दिप्सिका अधिकारीलाई सफलताको शुभकामना। रिजल्ट एकछिनपछि हुन्छ होइन। धेरै राम्रो छ कविता लेख्ने बानी छ, खेलाडी पनि हो यो। र मैले उसलाई एकछिनपछि उसलाई एउटा थोरै एक दुई शब्दको लागि म अहिलेपछि म तपाईँहरू समक्ष प्रस्तुत गर्नेछु है त। एकछिन wait and see. Thank you.
दुधका दुध र पानीका पानी छुट्याउन निष्पक्ष निर्णायक मण्डल, यहाँ मेरा आदरणीय गुरुवर्ग।
समीक्षा शर्मा।
आफूले आफूलाई सौभाग्यशाली ठानेकी छु र यस वादविवादको शीर्षक रहेको छ विज्ञान वरदान कि अभिशाप, र यस शीर्षकमा आधारित भएर म विपक्षीबाट केही तर्कहरू प्रस्तुत गर्न आएको छु। कृपया ध्यानपूर्वक सुनिदिनु होला। सभाध्यक्ष महोदय, विज्ञान भन्नाले हामीले हालको भौतिक संसारलाई बुझ्न सक्छौँ। जब विज्ञानको सुरुवात भएको छ तब यहाँ विश्वमा धेरै नकारात्मक परिवर्तनहरू आएका छन्। विज्ञानकै कारण दिन प्रतिदिन मानिसहरू रोगी बन्दै गइरहेका छन्। विज्ञानले आविष्कार गरेका धेरै पलहरूले गर्दा
ल प्रतियोगी बहिनीहरूले प्रस्तुति दिइराख्नु भएको छ र अन्य भाइ बहिनीहरूले दर्शक अडियन्सहरू चाहिँ यहाँ हेरिरहेको छ। ल गुड। ल के छ, सुनिरहेको छ नि होइन? ल कविता के बादविवाद सुन्नुपर्छ। ल ओके गुड। ल ल ल सबैजनालाई धैर्य धारण गरेर सुनिदिनु होला। सबैजना आउँदैछ होला हेर्नु त, विद्यार्थी भाइ बहिनीहरू होइन, सबैजना आउँछ। आऊ आऊ सबै आऊ ल। Welcome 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 welcome. Okay के छ तिम्रो भाग लिएन? ल अब बादविवाद सुन्ने ल, thank you. अनि अर्को ल ल धन्यवाद, thank you. कति जाने छ है बच्चाले है, हस्
सुन्छु आजकल भन्छन् सबले विज्ञान, जताततै सुन्छु आजकल ज्ञान धेरै होला यसले बनेको छ वरदान।
केही गर्नु पर्दैन, कन्फिडेन्स पछि पर्छ केटाहरू, ढुक्क भई बुझिस्।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस सभाका सभाध्यक्षज्यू, दुधको दुध पानीको पानी छुट्याउन बस्नुभएका निर्णायक मण्डलज्यूहरू, हामीलाई ज्ञानको ज्योति बालेर अघि पुर्याउनु हुने आदरणीय शिक्षक शिक्षिकाज्यूहरू, प्रतिस्पर्धी मित्र एवं मेरा प्यारा प्यारा आउने साथीहरूमा स्वीकार्नुहोस् म श्री अमरसिंह माध्यमिक विद्यालयको कक्षा 9 गाउँमा अध्ययनरत छात्रा श्री सापकोटाको न्यानो न्यानो अभिवादन। आज मिति 2082 साल 3 महिना 6 गतेको दिन हाम्रो विद्यालयको प्राङ्गणमा हुन गइरहेको शुक्रबारे कार्यक्रम अन्तर्गत अन्तर्सदनात्मक बादविवाद प्रतियोगितामा म लोच्य सदनबाट तपाईँ प्रस्तुत भइसकेकी छु। आजको बादविवादको प्रतियोगिताको शीर्षक रहेको छ विज्ञान वरदान कि अभिशाप। म यसको पक्ष अर्थात् विज्ञान वरदान नै हो भन्ने पक्ष त्यो केवल विज्ञानकै कारण होइन। म तपाईलाई प्रश्न गर्न चाहन्छु कि अहिलेको परिवर्तन कसको कारण हो? के भयो? कसले कल्पना गर्न सक्छ यो कुरालाई? सक्दैन। वैज्ञानिक अनुसन्धानकर्ताहरूले नै यसलाई पुष्टि गर्न सक्छन्। भोलि के होला, कसरी होला भन्ने कुरालाई उनीहरूले मात्र अगाडि बढाउन सक्छन्। हामीले दैनिक जीवनमा आवश्यकता पर्ने घाँस, बाँस, कपासको प्रयोग कारण होइन। मैले अहिले यो माइक युज गरिरहेकी छु, यो पनि विज्ञानकै कारण होइन। विभिन्न वैज्ञानिकले पनि पुष्टि गरेका छन् विज्ञान त्यो चिज हो जसलाई भगवानले पनि कल्पना गर्न सक्नु भएन। म आज यो कुरा भन्न चाहन्छु कि विज्ञानले यातायातको पनि तर यातायातको सुविधा लिने क्रममा मैले विज्ञानको प्रयोग गरिरहेको छु। त्यो कुरालाई मैले बुझ्छु। विज्ञानको धार पुगेको ठाउँमा मात्र विकासको आधार हुन्छ। विज्ञान त्यो चिज हो। आजको विज्ञान मेरो पूर्ववक्ता साथीले भनेको कुरालाई नकार्दै म विज्ञान वरदान नै हो, विज्ञान वरदान।
तयारी गरेर के भयो र? के गर्ने रे च्यानललाई लाइक कमेन्ट सेयर होइन? ए thank you.
विज्ञान देखिन्छ वरदानको जाल, तब हुन्छ मानवीयता हराउने काल। आज बोल्नेछु विज्ञानको त्यो कथा जहाँ उज्यालो भन्दा गरेको छ अन्धकारले बेथाल, अन्धकारले बेथाल। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, सभाध्यक्ष महोदय, निर्णय प्रमुख अतिथि, विशिष्ट अतिथि र हातमा न्यायको तराजु बोकेर दुधको दुध र पानीको पानी गर्न बस्नुभएका निर्णायक मण्डलज्यूहरू र यहाँ उपस्थित मेरा प्रतियोगी तथा अप्रतियोगी मित्रहरूमा म यही विद्यालयकी कक्षा 9 वर्ग मा अध्ययनरत छात्रा लतिजा अर्यालको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज मिति 2082 साल 3 महिना 6 गतेका दिन अतिरिक्त क्रियाकलाप अन्तर्गत विज्ञान वरदान कि अभिशाप भन्ने शीर्षकमा हुन गइरहेको बादविबाद प्रतियोगितामा म आफ्ना कुराहरू विपक्षतर्फबाट अर्थात् विज्ञान वरदान नभइकन अभिशाप हो भनेर राख्न गइरहेकी छु। समय छोटो छ, त्यसैले म आफ्ना भनाइहरू राख्ने अनुमति चाहन्छु। आजको युगलाई विज्ञानको युग भनिन्छ, तर म भन्छु यो विज्ञानको युग होइन, विज्ञानले जन्माएको अभिशाप। विज्ञानले इन्टरनेट, मोबाइल र प्रविधिहरू दिएको छ, तर तिनीहरूले के शान्ति दिएका छन्? के ती सुविधाहरूले हामीहरूलाई सुरक्षित बनाएका छन् त होइन। आज एक बच्चा आफ्नो आमाको काखमा रमाउनुको सट्टा फोनमा लटपट छ। उसको बुवा।
विज्ञान अभिशाप हो भन्ने मित्रसँग प्रश्न गर्न चाहन्छु, के तपाईँ विज्ञानको देनहरू प्रयोग गर्नु हुँदैन? अस्पताल जाँदा चिकित्सा विज्ञानको प्रयोग गर्नु हुँदैन? घरबाट बाहिर निक्लिँदाखेरि यातायातको सुविधा प्रयोग गर्नु हुँदैन? त्यसैले अहिले विज्ञान अहिलेको समयमा एक मेरुदण्ड हो। विज्ञान बिना अहिलेको संसार कल्पना गर्न सकिँदैन। यसले विज्ञानले संसारलाई उज्यालो बनाउन मद्दत गरेको छ। विज्ञानको सदुपयोग गरेमा हामीले देश विकास तथा समाजको विकास गर्नका लागि एक शक्तिशाली साधनको रूपमा प्रयोग।
बादविबाद प्रतियोगिता सकिसकेको छ र अब चाहिँ हामीले आधारभूत तहको वक्तृत्व कला सुरु गर्न चाहन्छौँ। र अब चाहिँ
म दीक्षिका अधिकारीलाई welcome गर्छु। Welcome छ दीक्षिका।
Thank you sir.
तिम्रो केही दुई चार शब्द भन्नु न, आज प्रोग्राम कस्तो छ, तिमी के गर्दैछौ?
प्रोग्राम राम्रो थियो। अब स्टुडेन्टहरूको कन्फिडेन्ट बढ्छ है यस्तो प्रोग्रामहरू सञ्चालन गर्नुभयो भने। तर लाइनहरू गएको गइ भएर माइकहरू चाहिँ बिग्रेको थियो है। मेरो पालि त राम्रो नै गयो माइक पनि, तर बिचरा मेरो साथी सन्धिकाको पालिमा चाहिँ माइक बोल्दा बोल्दै गएको थियो। प्रोग्राम चाहिँ राम्रो छ।
ल राम्रो जाऊ।
Thank you.
तिम्रो खेलाडी पनि हो नि होइन?
हस्। फुटबल, क्रिकेट त त्यति आउँदैन, फुटबल ठिकै हजुर।
फुटबल पनि खेल्छ, क्रिकेट पनि खेल्छ होइन? फुटबल खेल्छ होइन? ल यो बहिनी चाहिँ धेरै कविताहरू भन्न एकदम इन्ट्रेस्ट राख्ने विद्यार्थी साथीभाइहरू चिनिराखेको होइन। मेरो उसलाई मैले कस्तो गरेँ साथी कस्तो लाग्छ, दीक्षिकालाई हौसला बढाइदिनु होला, मोटिभेट गरिदिनु। च्यानललाई मैले तपाईँ प्रस्तुत गरेँ। यसमा केही कमेन्ट छ भने पोजिटिभ कमेन्ट गर्नु, नेगेटिभ नगर्नु। Thank you साथीहरू, ल राख्नु।
Thank you sir.
Thank you.
बोल रहेको छ मायाको कथा।
तिम्रो मेरो आँखा जुध्यो कल्पनाको संसारमा हामी टाढा पुग्यौँ तर सामु हुँदा केही बोलेनौ। एक दिन तिमी त्यसै मेरो सामु उभ्यौ, बोल्न खोज्यौ तर कुनै खै भाषा रुज्यौ, म अनायासै तिम्रो आँखामा हराएँ। थोरै राति थोरै डराए हात गयौँ यो संसारको कुनै परवाह थिएन मेरो, सर्वस्व तिमी र तिम्रै अँगालो, थाहै थिएन यो समाजको आँखा पर्छ आउला र पर्छन् मायामा एक दिन बोलायो भेटमा तिमीले एकान्तमा भन्यो मनका कुरा भन्नु छ भनी भन्यो माया साँचो भने अझै केही समय चाहिँ हिँडिरह्यो। थाहा छैन आज भोलि को भएको छु, आफैलाई भित्र कतै लुकाएको छु, इच्छा खासै छैन म त अब बितिसके। परबाट देखे तिमी कतै उभिएको अनि झस्की नदेखे झैँ गरी बसिरहे, जब हिँड्यौ तिमीलाई देखुन्जेल चिहाइरहे। मेरो ओठमा छ मुस्कान मनमा आँसु, तिम्रै नाम बोकी जीवन बिताउँछु, आकाशले छोरालाई बिर्सिन्छ र आत्मा बिना शरीर कतै जीवित हुन्न, भाग्यलाई दोषी भनी मलाई रिसाउँछु, सधैँ सबै भए पनि एक्लै बिताउँछु जीवन। धन्यवाद।
Thank you, thank you, thank you. है ल बहिनीको नाम प्रसिद्धि के?
धन्यवाद प्रसिद्धि देवकोटा। अब आधारभूत तहका भाइ बहिनीहरू आउँदै हुनुहुन्छ।
कति कक्षा पढ्छ? तिम्रो राम्रो स्वर छ ल, एकदम बरकरार राख्नु ल सधैँ है।
अब पछिबाट आउँदै हुनुहुन्छ सलिन विक।
यस्तै आगामी दिन कार्यक्रममा गरौँला है। म अहिले एकछिन तिम्रो इन्टरभ्यू लिन्छु है।
डराउनु पर्दैन। आफू सत्य छ भने कसैसँग डराउनु पर्दैन। आफू सत्य छ भने कसैसँग डराउनु पर्दैन।
वाउ।
यस कार्यक्रम सभा अध्यक्षज्यू हातमा न्यायको।
ल साथीहरू, आज मैले भर्खर तपाईँहरूले एउटा कविता प्रतियोगितामा एक्स्ट्रा ट्यालेन्ट सोको लागि बोलाउनु भयो, बोलाएर बहिनी एउटा प्रेजेन्ट मलाई एकदम मन पर्यो बहिनीको स्वर, यो कला गला। त्यस कारण आज म तपाईँहरूलाई फेरि छुट्टै बेला बोलाएर मैले तपाईँहरू समक्ष प्रस्तुत गर्ने जमर्को गरेको छु। बहिनीको नाम आस्था देवकोटा होइन, प्रसिद्धि देवकोटालाई म उसको केही कला फेरि अझै एक्स्ट्रा तपाईँहरूलाई छुट्टै देखाउन मन लागेर तपाईँहरू प्रस्तुत गर्दैछु। बहिनीलाई म स्वागत गर्छु। ल प्रकृति देवकोटा बहिनी, welcome छ मेरो युट्युब च्यानलमा। ल तपाईँको आफ्नो एउटा मिठो गीत अथवा जे हुन्छ तपाईँले गाएको यस्तो सुरीलो एउटा गीत चाहिँ प्रेजेन्ट गर्न र प्रस्तुत गर्न लागि म अनुरोध गरेँ। ल welcome, okay, thank you,
यो गीत चाहिँ प्रजिनाको।
हजुर, गीतको बोल रहेको छ हामी, यो प्रजिनाको गीत हो। गीत यसरी जान्छ। दिउँला माया तिमीलाई, तिमीले मागे जतिलाई, कोसिसको अर्थ जित नै पर्छ भन्ने कतै लेखेको छैन, खुसी थियौँ हामी दुईजना एक आपसमै सम्पूर्ण समय बित्दा परिवर्तन नआउने भन्ने हुँदैन, हाँसेको त्यो दुई रात तिम्रो घाम झैँ मुस्कान एकछिन भए नि खुसी थिएँ म हाम्रो कथाको अन्तिम पन्नामा पनि मुस्कानले भिजोस्, अरू त छैन केही चाहना, यादहरू भने रहिरहन्छ। तिमीलाई देखेर तिमीलाई जाने आकाश तिम्रो ताराले ढाके, हामीलाई चिने र हामीलाई बुझे, हाम्रो लागि जुन नि त्यागे, साँझको पछमा हँसाउने घाम तिमीसँग बसेदा त झन् संसारको सबै सुन्दरता भन्दा सुन्दर देखिन्थ्यो, खै किन होला लुकाइ राखेको भावना पनि पहिरो झै पोखिँदै जाने, ठट्टा नगर जाँदैछौ टाढा, दुखी नहुनु म पनि हुन्न भनी। धन्यवाद।
thank you, thank you Prasiddhi Devkota. र आगामी दिनमा पनि उज्जवल भविष्य कामना छ। सङ्गीतमा बरकरार राख्ने स्वर एकदम राम्रो छ होइन।
यो स्वरलाई बरकरार राखेर देशमा एउटा राष्ट्रिय कलाकार बन्ने मेरो आशीर्वाद पुगोस्। यो तर्फबाट बहिनीलाई धेरै धेरै शुभकामना। गुड, मैले भनेको एक शब्द भन्ने बित्तिकै बहिनीले मेरो वचनलाई राखिदिनु भयो र मेरो भ्लगमा आइदिनु भयो र आज कार्यक्रममा एउटा छुट्टै प्रस्तुति दिएको हुनाले मलाई मन परेको हुन साथी हो। यो स्वरलाई पक्कै पनि यो कलालाई मैले तपाईँहरूको समक्ष प्रस्तुत गर्नुपर्छ भन्ने मैले बुझेको हुनाले उसलाई मैले प्रस्तुत दिएँ, तपाईँहरू समक्ष राखेँ। स्वीकार्नु होला, लाइक कमेन्ट सेयर गर्नु नबिर्सिनु होला। बहिनीको यो कलालाई राम्रो कमेन्ट गरिदिनु होला साथीहरू। Thank you बहिनीलाई। ल
सहभागी हुने अवसर प्रदान गरिदिनु भएकोमा विद्यालय परिवारप्रति हार्दिक आभार व्यक्त गर्दछु। म मकाली सदन, म आरोग्य पाण्डे मकाली सदनबाट प्रतिनिधित्व गर्दै धनभन्दा विद्या पोखती मुलो। गरिबीका कारण मैले युलेस रातो बङ्गला पढ्न सकिनँ, तपाईँ कसरी भन्नुहुन्छ धनभन्दा विद्या ठुलो। यस कविताका आदरणीय सभाध्यक्ष महोदय, हाम्रो शब्दलाई तराजुमा राखी मूल्याङ्कन गर्न बस्नुभएको निर्णायक मण्डल, सम्पूर्ण गुरुवर्ग र मेरा प्यारा प्यारा साथीभाइहरूमा म कक्षा 8 गमा अध्ययनरत विनिता पाठकको न्यानो अभिवादन। आजको हाम्रो विद्यालयमा हुन गइरहेको वक्तृत्व कला प्रतियोगितामा म सहभागी हुन पाउँदा अत्यन्त खुसी छु। म कञ्चनजङ्घा सदनबाट धनभन्दा विद्या ठुलोको पक्षमा आफ्नो तर्क राख्न चाहन्छु। ठुलो धन हो। एक शिक्षित व्यक्तिले आफ्नो सपनालाई जीवनमा
चल्दछ र त्यो वास्तविकताले के भन्छ भने जीवनको हरेक पाइलामा धन चाहिन्छ। मेरो पूर्व वक्ता साथीले भन्नुभएको थियो, भाग्यमा छु, गरिब परिवारबाट आएको थियो र समयमा आफ्नो विद्यालयको शुल्क तिर्न नपाएकोले
यही बहिनी होला, एकदम ट्यालेन्टेड बहिनी है, बहिनी एकदम प्रसिद्धि देवकोटा होइन, यस्तो राम्रो स्वर लाख होइन। ल साथीहरू है, हेर्दै गर्नु होला, भ्लगलाई लाइक गर्दै गर्नु होला।
गरिदियो।
ल विद्यार्थी यहाँ बसेर हिँड्छन्। तिमीहरू पनि अब भन्ने हो, भनिसक्यो? भनिसक्यो? ए ल ल, ए
धनले सागर सिस्नु खाएको बेस आनन्दी मनले। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका समाध्यक्ष महोदय ज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण गुरुवर अभिवादन।
ल भ्लगमा आयो नि त तिमीहरू। ल गुड, दामी छ है।
आज मिति 2082 साल 3 महिना 6 गते यस अमरसिंह माध्यमिक विद्यालयको शुक्रबारीय कार्यक्रम अन्तर्गत हुन गइरहेको बादविवाद प्रतियोगिता
लाई पनि म अनुरोध गर्न चाहन्छु।
रेणु कुमारी शाह बहिनीको प्रस्तुति सुन्नलाई।
अन्धकारमा दीप जस्तै विद्याको हुन्छ प्रकाश, तर त्यो दीप बाल्नलाई धनको तेल चाहिन्छ खास। धन्यवाद कार्यक्रम सञ्चालनज्यू, आदरणीय सभाध्यक्ष महोदय, निष्पक्ष रूपमा जुनको ज्योति र घामको किरण छुट्याउन आउनुभएका निर्णायक मण्डल, गुरुवर्ग तथा सम्पूर्ण साथीभाइ दिदीबहिनीहरूमा म रेणु कुमार शाहको तर्फबाट न्यानो अभिवादन। म रेणु कुमार शाह कक्षा 8 ग मा अध्ययनरत सगरमाथा सदनबाट हजुरहरूको सामु आफ्नो विचारहरू प्रस्तुत गर्न गइरहेकी छु। आज श्री अमरसिंह माध्यमिक विद्यालयको प्राङ्गणमा हुँदै गएको बादविवाद प्रतियोगितामा धनभन्दा विद्या ठुलो भन्ने शीर्षकको विपक्षमा रही आफ्नो विचारहरू प्रस्तुत गर्न चाहन्छु। कुनै पनि व्यक्तिले ज्ञान आर्जन गर्नु अघि बाँच्नका लागि घाँस बाँस कपासको आवश्यकता पर्दछ। घाँस बाँस कपासको र आवश्यकता पर्दछ। उदाहरणका लागि बिरामी शरीरले बिचमा छोडेर जानुपर्छ। किन? त्यो ज्ञानकै कारणले गर्दा हो त? होइन, त्यो धनकै कारणले गर्दा हो। यदि त्यसको परिवारसँग धन भइदिएको भए त्यसलाई आफ्नो पढाइलाई बिचमा छोडेर जानु, त्यसको छोरा वा छोरीलाई अध्ययनमा कुनै रोकाइ आओस्। धन नभएको खण्डमा विद्यालय स्थापना गर्छ, पुस्तकालय स्थापना गर्छ, अनुसन्धान।
प्रस्तुति राख्नका लागि म दर्शन अधिकारीलाई आमन्त्रणा गर्दछु र।
धनी भए घमण्ड देखिन्छ, शिक्षित भए इतिहास लेखिन्छ, शिक्षित भए इतिहास लेखिन्छ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, उद्घोषकज्यू, दुधको दुध र पानीको पानी छुट्याउन बस्नुभएका निष्पक्ष निर्णायक मण्डलज्यू, गुरुवर्ग तथा यहाँ उपस्थित प्रतिस्पर्धी र अप्रतिस्पर्धी साथीहरूमा म यसै विद्यालयको कक्षा 8 घमा अध्ययनरत छात्र दर्शन अधिकारीको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। हाम्रो विद्यालयले प्रत्येक शुक्रबार एक न एक अतिरिक्त क्रियाकलापहरू सञ्चालन गर्छ र यसै शुक्रबार बादविवाद प्रतियोगिता परेको छ। त्यसमा भाग लिन पाउँदा मलाई निकै हर्ष महसुस भएको छ। आशा गर्दछु आगामी दिनहरूमा हाम्रो विद्यालयले यस्तै यस्तै खालका अतिरिक्त क्रियाकलापहरू सञ्चालन गरी विद्यार्थीहरूको मनोबल उच्च पार्नेछ।
ढिला नगरिकन म आफ्नो विषयवस्तुतर्फ लाग्न चाहन्छु। धन भनेको एक भौतिक सम्पत्ति हो जुन आज छ भोलि नहुन सक्छ, तर शिक्षा भनेको एक मानसिक सम्पत्ति हो जुन आफ्नो जीवनभर रहन्छ। शिक्षा नै मानव जीवनको सबैभन्दा ठुलो धन हो। शिक्षित भएको मानिसले विभिन्न अवसरहरू प्राप्त गर्छ। शिक्षा भएको मानिसले पछि धन कमाउन सक्छ। जस्तै उदाहरणका लागि विभिन्न विद्वानहरू हेर्न सकिन्छ, जस्तै गौतम बुद्ध, उनी धनी थिए। अहिले हाम्रा घरायसी तथा कार्यालय सबै कामहरूलाई आधुनिक तरिकाले सम्पन्न गर्न सकिन्छ। मानिस ढुङ्गे युगबाट आएको मानिस अहिले आधुनिक युगसम्म आएको छ। त्यो सबैको मुख्य कारण हो शिक्षा। यदि शिक्षा नभएको भए व्यक्ति आधुनिक युगमा आउनै सक्थेन। उसलाई कसैले चेतनशील, स्वावलम्बी र असल व्यवहार भएको व्यक्ति बनाउनै सक्थेन। ऊ चेतनशील, स्वावलम्बी र असल व्यक्ति आफूले शिक्षा प्राप्त गरेर विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कम्पनीहरू सञ्चालन गरी विश्वको धनी व्यक्ति बन्न सफल भएका हुन्।
धन्यवाद दर्शन अधिकारी। अब विपक्षबाट आफ्नो भनाइ राख्न आउँदै हुनुहुन्छ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। दुधको दुध पानीको पानी छुट्याउन बस्नुभएको निष्पक्ष निर्णायक मण्डलज्यूमा मेरो न्यानो अभिवादन। म कक्षा 7 वर्ग गमा अध्ययनरत छात्रा सन्दीप पौडेल आज बालविवाद प्रतियोगितामा भाग लिन पाउँदा आफूले आफूलाई भाग्यशाली ठानेको छु। अब म ढिला नगरिकन आफ्नो विषय के अरे धनको के आवश्यकता? धन त आवश्यकता भएर त शिक्षा पढ्न पाएको छ। धन नहुने भए शिक्षा कसरी लिने? व्यक्ति छ तर त्यो घरमा खानेकुरा केही छैन। त्यसले सर्टिफिकेट छ त्योसँग, तर त्यसले सर्टिफिकेट खाने त होला होइन? किन गए? पैसा कमाउन होइन, छोराछोरी पढाउन होइन?
सभापति महोदयज्यू, दुधको दुध र पानीको पानी छुट्याउन बस्नुभएका निष्पक्ष निर्णायक मण्डलज्यूहरू र मेरा प्यारा गुरुवर्गहरूमा स्वीकार्नुहोस् मेरो न्यानो अभिवादन। म कक्षा 7 गमा अध्ययनरत छात्रा सगुन लामिछाने हुँ। आज हाम्रो विद्यालयले आयोजना गरेको यस बादविवाद प्रतियोगितामा म भाग लिन पाउँदा आफूले आफूलाई एकदमै भाग्यशाली ठानेकी छु र म
अब यसै गरी सगरमाथा सदनको प्रतिनिधित्व गर्दै स्वीकार ढुङ्गानालाई आएर आफ्नो भनाइ राखिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
देवी लक्ष्मीको वरदान हो धन, देवी लक्ष्मीको वरदान हो धन, मानव जीवनको स्रोत हो धन। देवी लक्ष्मीको वरदान हो धन, मानव जीवनको स्रोत हो धन, मानिसको हरेक सासमा चाहिने अक्सिजन हो धन, मानिसको हरेक सासमा चाहिने अक्सिजन हो धन। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस सभाका सभापति, यहाँ दुधको दुध र पानीको पानी छुट्याउन बस्नुभएको निर्णायक मण्डल, गुरुवर्ग तथा यहाँ उपस्थित सबै मेरा प्रतिस्पर्धी तथा अप्रतिस्पर्धी साथीहरूमा म कक्षा 8 छमा अध्ययनरत स्वीकार ढुङ्गानाको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। आज अमरसिंह विद्यालयद्वारा आयोजित बादविवाद प्रतियोगितामा म भाग लिन पाउँदा आफूले आफूलाई एकदमै भाग्यशाली ठानेको छु। 5 मिनटको समयमा धनको महत्त्व दर्शाउन नसकिने भएकाले म आफ्ना तर्कहरू छिटछिटो भन्न चाहन्छु। सुन, चाँदी, हिरा, मोती, कागजको टुक्रा एवं पैसाको रूप भनेर परिचित धन छ। विश्वकै सबैभन्दा बहुमूल्य वस्तु भनेको धन हो। मित्रले यहाँ मञ्चमा आई गौरव साथ विद्यालय धनभन्दा ठुलो भनेर जानुभयो। विद्यालय र धनलाई एउटा तराजुमा तौलियो भने धनप्रतिको भाग अलिकति बढ्को त भइहाल्छ नि। त्यही पनि कोही व्यक्तिहरूले, त्यही पनि मेरा विपक्षी मित्रले धनलाई हातको मैलो भनिदिनु भयो। म उहाँको कुराबाट एकदमै अचम्म छु। म उनीहरूको लागि धनलाई हातकै मैलो मानिदिन्छु, तर धन हातको यस्तो मैलो हो जसलाई कसैले पनि सफा गर्न चाहँदैनन्। त्यो मैलोलाई सबैले फोहोरै लाउनु भन्न चाहन्छन्। म हजुर सामु एउटा उदाहरण पनि प्रस्तुत गर्न चाहेँ। हजुर सपिङ गर्न जाँदा वा किराना पसलमा जाँदा पढ्नलाई त्यो पाइलटले सित्तैमा पढेको हो र? पक्कै पनि होइन। उसले फी तिरेर पढ्नुपर्छ। यहाँ टाढा नजाऊँ, हाम्रै विद्यालयमा हेरौँ, यो गेट, हामी बस्ने बेन्च, अर्थात् म बोलेको यो माइक पनि धनकै कारणले आएको हो। यहाँ पढाउनु हुने शिक्षकहरूले पनि धनार्जन गर्नका लागि नै शिक्षा दिनुभएको हो। यहाँ पढ्ने विद्यार्थीहरूले फी तिरेर पढ्छन्। यदि हजुरको मनमा छात्रवृत्तिको कुरा आएको छ भने म यसलाई पनि खण्डित गर्न चाहेँ, किनकि त्यो छात्रवृत्ति पनि 100 जना विद्यार्थीको फीबाट नै एउटा विद्यार्थीले।
किन उनीहरूलाई धनको माग छ। धन बिना मानव जीवन असम्भव छ। म हजुरको सामु एउटा उदाहरण पनि टक्राउन चाहे। यदि एक ठाउँमा हजारको नोट छ र अर्को ठाउँमा किताब छ भने म यहाँ उपस्थित सबैजना एवं मेरो विपक्षी मित्र जसले विद्यालाई धनभन्दा ठुलो भन्नुभएको थियो, उहाँको पनि ध्यान पहिला हजारकै नोटमा जान्छ। यो सत्य नै हो, किनकि मानव जीवनको स्रोत भनेकै धन हो।
अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। हाम्रो विद्यालयमा समानुपातिक रूपमा गठन गरिएको बाल क्लबद्वारा सञ्चालित आजको बादविवाद प्रतियोगितामा भाग लिने सबैजनहरूमा मेरो तर्फबाट शुभकामना एवं भाग लिनुको लागि धन्यवाद, साथै जितको शुभकामना दिन चाहन्छु। वाद विवादले कुनै पनि व्यक्तिको बोल्ने शैलीलाई विकास गर्छ, सभ्य बन्नलाई उत्प्रेरणा दिन्छ र यसले हरेक व्यक्तिको बोल्ने शैली र उसको भित्र रहेको प्रतिभालाई झल्काउँछ। यसरी वाद विवादले हाम्रो विद्यालयमा पनि सकारात्मक परिवर्तन ल्याएको हामीले देख्न सक्छौँ भन्दै जितको शुभकामना सबैलाई दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। People might think it's weird for me to listen to English songs all the time, and even though I have a great voice, as many people have told me that I have a great voice, and they asked me to sing in Nepali, but most of the time I just listen to English songs because they are really comforting. And for me, the song called No One Noticed by the Marias is very comforting.
Yes,
It's like my favorite song all the time. I listen to many artists, but the Marias has a very significant spot in my heart. And here I go. It goes as, come on, don't leave me. It can't be that easy, babe. If you believe me, I guess I'll get on a plane, fly to your city. Excited to see your face, hold me, console me, and then I'll live without a trace. Come on, don't leave me. It can't be that easy, babe. If you believe me, I guess I'll get on a plane, fly to your city. Excited to see your face, hold me, console me, and then I leave without a trace. Thank you.
thank you. ल मैले एलिसा बहिनीलाई स्वागत गरेँ। ल आज ल आजको कार्यक्रम सञ्चालन गर्ने बहिनी एलिसालाई म welcome गरेँ। ल
आजको सम्पूर्ण कार्यक्रम टाइमन गुरुङ भ्लग्समा आउनेछ।
ल सबैले हेरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। Thank you, yes, thank you ल प्रस्तुति। ल देवकोटा नानी एकदम गुड है, तिम्रो यो बर्गर राख्नु कन्टिन्युज है। ल okay, thank you, thank you, thank you. यो नानीहरू, यो बाबु स्कुलको अमरसिंह विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै यति राम्रो कार्यक्रम सञ्चालन गर्नुभयो। उहाँहरूको ट्यालेन्टलाई मैले सल्युट गर्नै पर्छ, स्वीकार। ल thank you. ल यस्तो कार्यक्रम सधैँ होस्, अब आगामी दिनमा गायन प्रतियोगिता पनि होस्, नृत्य प्रतियोगिता पनि होस् भन्ने आशा राख्छु। अब तिज पनि प्रोग्राम आउँदैछ, तिज प्रोग्राममा यस्तै आफ्नो आफ्नो प्रस्तुति दिनु होला भन्दै धेरै धेरै शुभकामना बहिनीहरू। ल thank you, good bye.
ल साथीहरू, आजको कार्यक्रम कस्तो लाग्यो त? अमरसिंह माविमा आज भएको यो बादविवाद प्रतियोगिताको मेरो भ्लगमा दिएँ भाइ बहिनीको प्रस्तुतिहरू उत्कृष्ट थियो। यी भाइ बहिनीको यसरी भविष्य उज्जवल होस् र एउटा बहिनीले यति राम्रो कला देखाउनु भयो, उसको स्वर तपाईँ सुन्नुभयो होला, एउटा इङ्ग्लिस गीत गाउनु भएको थियो बहिनीले, एउटा नेपाली गीत गाएको मैले तपाईँलाई देखाएँ। हजुरले कस्तो लाग्छ लाइक कमेन्ट सेयर गर्नु होला र टाइम गुरुङ युट्युब च्यानल सब्सक्राइब गर्नु होला। अझै माथि माथि पुऱ्याइदिनु होला। अझै म राम्रो राम्रो भिडियोहरू यस्तै भाइ बहिनीहरूको प्रस्तुति ट्यालेन्ट यस्ता चाहिँ प्रतिभाहरूलाई म तपाईँहरू समक्ष प्रस्तुत गर्ने जमर्को गर्दै आजको भिडियो कस्तो लाग्छ, भ्लग कस्तो लाग्छ कमेन्ट गर्नु, लाइक गर्नु, सेयर गर्नु नबिर्सनु भन्दै आजलाई good bye, thank you, salute छ हजुरलाई।
तिमी क्युटी भएर हेरेको हेरै, केटो हेरेको हेरै, केटो हेरेको हेरै।
ल मेरा प्यारा प्यारा भाइ बहिनी विद्यार्थी भाइ बहिनीहरू आज ल ल
गरिदिनु होला, यो गर्न कहिले नबिर्सिनु।
ल
हेलो गाइस, सबैलाई नमस्कार। हाम्रो यो माध्यमिक विद्यालय श्री अमरसिंह माध्यमिक विद्यालयमा आज कार्यक्रम भएकोमा आज टाइमन गुरुङ भ्लगमा यो सबैले लाइक सब्सक्राइब गरिदिनु होला। नराम्रो कमेन्टहरू कसैले पनि नगरिदिनु होला। हाम्रो सरकोमा सधैँ राम्रो राम्रो भ्लग हाल्दै जानुहुन्छ र सधैँ प्रगति होस् सरको, हाम्रो पनि होस्, यही भन्न चाहन्छु। हस् त, बाई।
thank you, thank you पूजालाई। ल।
पर्सि 8 र 9 गते यो कास्की मोडर्न स्कुलमा race competition, drawing competition, dance competition अनि एस्से राइटिङ कम्पिटिसन रहेछ। फर्स्ट प्राइज चाहिँ नि 20,000, अनि सेकेन्ड थर्ड गरेर रहेछ। अनि तिमीहरूमध्ये कोही जान इच्छुक छौ भने टाइम सरसँग अहिले नाम लेखाऊ है, अनि सरले मलाई दिनुहुन्छ।
प्रतिभा शर्मालाई।
भनौँ भने नोटिस पनि जान्छ।
ड्रइङ, डान्सिङ के के हो रे sir?
Drawing, dancing, singing.
Drawing, dancing अनि एसे।
ल तपाईँको छोरीको प्रस्तुति हेर्नुभयो? ए ढिलो हुनुभयो। ल ठिक छ, भरे भ्लगमा हेर्नु ल। राम्रै छ, ठिकै छ। दिए दिए
एकदमै राम्रो।
दिए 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 दिए। अहिले त मिलाएँ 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 है, मिलाएँ ल मिलाएँ। ल पूर्णिमा शर्माबाट एउटा गीत जान्छ ल।
टाइमन गुरुङ युट्युब च्यानलले सबैले स्किप नगरिकन हेरिदिनु होला। अनि सरको मोनेटाइज हुन लागिरहेको, अब 2K पुग्न लागिरहेको छ सरको।
पुग्यो, पुगिसक्यो।
ए पुगिसक्यो, ठिकै केही छैन, अब 3K हान्नुपर्छ र फुल भिडियो हेरेर भ्युज बढाइदिएर सरको पैसा आएर पार्टी खान पाउने हामी।
अनि we need more time sir because अब
टाइममा सर त एक्लै हो, हामीलाई चाहिने टाइममा सर जस्तो चाहियो हामीलाई भन्न खोजेको।
ल Okay, thank you.
अब कतिहरू सरहरूले त मोबाइल युज नगर त्यहाँ त्यहाँ भन्छ नि त, अब सरले त आफै एउटा मेमोरी गराइदिइसकेको छ।
मोटिभेसनल स्पिच
अनि कति लाइक ग्रो भएको छ नि त।
कति धेरैले चिने, मलाई तारिफ हान्छ नि स्कुलमा टाइमन सरको बारेमा।
अनि सर चाहिँ लाउरे के हो?
त्यही हो। ल सबैले टाइमन सरको भ्लगलाई 3K चाँडो पुऱ्याइदिनु होला।
आर्मी ट्रेनिङ भन।
अनि त्यसपछि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला। अनि सेलिब्रेसनको भ्लग हामी हाल्छौँ।
Okay, thank you.
त्यो साँचो होइन, यो रेकर्ड छ नि सर, नकाट्नु त्यहाँ।
ल ल, okay, thank you. ल स्योर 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 स्योर।
काटेर हालिएर पार्टी। ल ल, हस्
ल ल, सबै हुन्छ।
हस्, bye bye.
Okay, bye bye, thank you, thank you. ल आज विशेष कार्यक्रममा खटिएर कार्यक्रम सञ्चालन गर्ने बहिनीहरू र आज कार्यक्रमलाई भव्य र सभ्य र आकर्षक बनाउने भूमिका खेल्ने बहिनीहरूलाई आज खाजाको व्यवस्था गर्नुभएको छ स्कुलबाट र खाजा खाएको देखाएको छ। अन्यथा सम्पूर्ण साथी है, यिनीहरू चाहिँ आजको विशेष गरी यो कार्यक्रमलाई भव्यताका साथ आफैले सञ्चालन गरेर, आफैले उद्घोषण गरेर आज सञ्चालन गरेको बहिनीहरूको प्रतिभा, यो कला, यो गला, यो मेहनतलाई सल्युट छ। ल ल विद्यार्थी बहिनीहरू धेरै एक्टिभ छन्, सक्रिय है, हरेक कार्यक्रममा भाग लिन्छन्। राम्रो।
People might think it's weird for me to listen to English songs all the time, and even though I have a great voice, as many people have told me that I have a great voice, and they ask me to sing in Nepali, but most of the time I just listen to English songs because they are really comforting. And for me, the song called No One Noticed by the Marias is very comforting.
Yes.
It's like my favorite song all the time. I listen to many artists, but the Marias has a very significant spot in my heart. And here I go. It goes as,
Come on, don't leave me. It can't be that easy, babe. If you believe me, I guess I'll get on a plane, fly to your city. Excited to see your face, hold me, console me, and then I'll live without a trace. Come on, don't leave me. It can't be that.
माया तिमीलाई, तिमीले मागे जतिलाई, कोसिसको अर्थ जित नै पर्छ भन्ने कतै लेखेको छैन। खुसी थियौँ हामी दुईजना, एक आपसमै सम्पूर्ण समय बित्दा परिवर्तन नआउने भन्ने